नमस्ते, मेरो नाम अभिषेक ढकाल, स्याङ्जा क्रिकेट सङ्घको सदस्य र प्रशिक्षक पनि, र हाम्रो साथमा हुनुहुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम अनुपम मरासिनी, म स्याङ्जा जिल्ला क्रिकेट सङ्घको कोषाध्यक्ष।
नमस्ते, म प्रकाश छेत्री, स्याङ्जा जिल्ला क्रिकेट सङ्घको जिल्ला प्रशिक्षक। अभिषेक भाइ।
हजुर।
अब म त अब धेरै नै अब स्याङ्जा जिल्लामा क्रिकेट सुरु गर्दाखेरि म त अब विदेशमा थिएँ, कतारमा।
हजुर। हजुर।
कतारमा भए पनि मैले हाम्रो स्याङ्जा जिल्लामा चाहिँ day by day cricket improve भइरहेको थियो।
हजुर।
क्रिकेट इम्प्रुभ गर्नमा जसरी म दिवाकर भाइको टचमा थिएँ।
हजुर।
मैले उहाँसँग निरन्तर कुरा गर्दाखेरि उहाँले के अरे 13 नम्बर वार्डको मात्रै खालि कुरा गर्नुहुन्थ्यो कि क्रिकेट कुरा आउँदाखेरि।
हजुर, हजुर।
13 नम्बर वार्डमा को छ र भाइ त्यसरी के अरे क्रिकेट डेभलप गर्ने भनेको उहाँले सर्वप्रथम के अरे हाम्रो अनुज गोदार भाइको नाम लिनुभयो।
हजुर।
अनि विक्रम तिवारी भाइको, अनि तपाईँको नाम लिनुहुन्थ्यो कि।
हजुर।
होइन, उहाँहरूले कसरी के कसरी गरेर के अरे क्रिकेटलाई यहाँ माथि ल्याउन भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि के अरे उहाँ भाइहरूले के अरे क्रिकेटको लागि एकदमै क्रिकेटको प्रति एकदमै के अरे प्यासनेट भएर आफ्नो के अरे आफ्नै वडामा एउटा स्कुल छ, आफ्नो स्कुलको विद्यार्थीहरूलाई कन्भिन्स गरेर उहाँहरूले क्रिकेट सुरु गर्नुभयो भन्नुभएको थियो मलाई।
हजुर।
त्यो कसरी भयो भनिदिनु न त्यो यात्रा।
हजुर, यस्तो छ प्रकाशजी, त्यो चाहिँ हाम्रो भन्नुपर्दा सर्वप्रथम भन्नुपर्दा हामी तिनजना थियौँ, तिनजना हामी दाजुभाइ सरह भएर बसेका थियौँ।
हजुर।
अनि हाम्रो यस्तै मिटिङ भयो। मिटिङ हुँदा चाहिँ हामीले अब जिल्लालाई भन्दा पनि हामीले कसरी क्रिकेटलाई अगाडि बढाउने भन्नेतिर हामी लाग्यौँ होइन। त्यो त्यतिखेरको कुराहरू गर्दाखेरि चाहिँ हामीले तिनजना मिलेर इभरग्रिन स्कुल थियो त्यतिखेर।
एभरग्रिन।
हजुर। अब त्यसमा त्यहाँबाट हामीले के सोच्यौँ भन्दा महिला खेलाडीले हामीले कसरी अगाडि लान सकिन्छ भनेर हामी त्यो प्रोसेस गरेको थियौँ। तिनजना हामी सक्सेस पनि भयौँ होइन। त्यसलाई भन्नुपर्दा अनि त्यही कुराहरू गर्दाखेरि हामीलाई विक्रम तिवारी, अनुज गोदार, म अभिषेक ढकाल, हामी तिनजनै बसेर, त्यतिखेर हामी विक्रम तिवारी हुनुहुन्थेन, अनुज गोदार र म बसेर एकाडेमी खोलौँ भनेर हामीले W13 cricket club भनेर खोल्यौँ।
हजुर। ए। हजुर।
त्यहीँबाट हामीले सिकायौँ, इभरग्रिनकोबाट सिकायौँ, हामीले स्याङ्जाबाट पनि बहिनीहरू आउनुहुन्थ्यो, बहिनीहरूलाई पनि सिकायौँ। अनि त्यही ग्रोथ गरेर हामीले एकाडेमी खोल्यौँ। त्यही गर्दा हामी पछिल्लो पिरियडमा चाहिँ हाम्रो विक्रम तिवारी पनि जोड्नुभयो। अनि त्यो विक्रम तिवारीले प्रशिक्षक गर्नुहुन्थ्यो, म चाहिँ त्यतिखेर चाहिँ पोखरातिर बसेको थिएँ। अनि त्यतिखेर अनुज गोदार र विक्रम तिवारीले प्रशिक्षण गर्नुभयो। म चाहिँ पोखरातिर बस्दाखेरि उहाँबाट पनि आउँथेँ कि म शुक्रबार शुक्रबार आएर पनि यहाँ मैले धेरै गरेँ। धेरै गरेर जस्ट रिजल्ट चाहिँ अलिकति राम्रो आयो नि अहिले।
अब पहिला हामी सानो हुँदाखेरि पनि अब दिवाकर दाई, हामी क्रिकेट खेल्थ्यौँ यहाँ।
हजुर।
त्यस्तो चाहिँ विकसित त रूपमा भइसकेको थिएन।
हजुर।
तर हामी टेनिस बलको क्रिकेट खेल्थ्यौँ। हामी भुभुमा पनि, यो भुभु स्कुल भन्ने यहाँ हाम्रो स्कुलमा पनि हामी सानैदेखि क्रिकेट खेलेकै हो, एकदम प्यासनेटै हो सानैदेखि क्रिकेटको लागि।
हजुर, हजुर। हजुर।
तर त्यति बेला ड्युज बल क्रिकेट भन्ने हुन्थेन। हामी त्यति बेला हामी
टेनिस नै थियो भनौँ न।
We were young, त्यति बेला चाहिँ त्यस्तो खालको चाहिँ टेनिस बल क्रिकेटै हामी खेल्थ्यौँ।
हजुर।
त्यसपछि म चाहिँ काठमाडौँ गएँ सिक्न, अब मेरो शिक्षण चाहिँ उस पुरा गर्नको लागि म काठमाडौँ गएँ। त्यसपछि यहाँ मैले धेरै कुराहरू सुनेको भनेको हाम्रो एभरग्रिन स्कुलमा चाहिँ एकदमै धेरै मुभमेन्ट चाहिँ केटीहरूको क्रिकेटमा चाहिँ, वुमेन्स क्रिकेटमा एकदमै धेरै भएको रहेछ।
हजुर, हजुर।
अब अनुज गोदार भाइ, त्यसपछि तिमी भयो होइन, अनि त्यसपछि दिवाकर दाई हुनुभयो, अनि हाम्रो विक्रम भाइ।
हजुर। हजुर।
यो एउटा चाहिँ टिमले चाहिँ एकदम राम्रो प्रयास पनि राम्रो, अब कन्भिन्स पनि गर्नु त्यति बेला पर्यो होला। मैले धेरै कहानीहरू पनि सुनेको छु होइन। हाम्रै अब अहिले अन्डर 19 क्रिकेट नेपाल टिमबाट खेल्ने हाम्रो सिमाना बहिनीलाई पनि धेरै चाहिँ त्यहाँ पनि धेरै कन्भिन्स गर्नु परेको थियो भन्ने सुनेको थिएँ मैले।
हजुर, हजुर।
त्यसरी नै अरू चाहिँ गर्ल्सलाई पनि अब यो क्रिकेट खेलेर के हुन्छ भन्ने थियो नि त त्यति बेला त अलिकति यो अझै क्रिकेट, त्यो पनि अझै महिला क्रिकेटमा त अझै गाह्रो पनि थियो होइन। अब कसरी चाहिँ यो पोसिबल भयो होइन, एउटै स्कुलबाट त्यति धेरै विद्यार्थीहरू, त्यही पनि अझै महिला क्रिकेटरहरू होइन, त्यसो उदयमान भएर निस्किनुमा कसरी पोसिबल भयो भन्ने मलाई पनि लाग्थ्यो। त्यो जोस जाँगर देखेर म पनि अब काठमाडौँबाट यहाँ स्याङ्जा आइसकेपछि म पनि जोड्यौँ भन्ने मलाई पनि लाग्यो कि।
होइन? अब त्यसको बारेमा थोरै त्यो चाहिँ सिचुएसन के त्यति बेलाको सिचुएसन थियो नि कस्तो खालको थियो होइन, कसरी चाहिँ यहाँसम्म ल्याइयो भन्ने कुरा सबै कुरा त मलाई थाहा छैन, किनकि म काठमाडौँ थिएँ होइन।
हजुर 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 हजुर
त्यसको त सबै कुरा जानेको जानकार त हाम्रो भाइ नै हुनुभयो होइन। यसो अलिकति त्यो त्यति बेला के कन्भिन्स गर्नलाई कति गाह्रो भयो त्यो चाहिँ?
हजुर हजुर, धेरै गाह्रो भयो नि त्यतिखेर गर्दा। अब घर घरै गएर हामीले खेलाउँ भनेर हामीले त्यति गऱ्यौँ होइन, धेरै गाह्रो भएको थियो। अनुपमजी यस्तो छ, सिमाना केसीको कुरा गर्नुभएको थियो होइन। सिमाना केसीको बाबालाई मम्मीलाई, बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँलाई छुट्टीमा आउँदाखेरि हामीले कन्भिन्स गरेर घरै गएर यस्तो राम्रो खेल्छ बहिनी, खेलाउनु पर्यो भनेर हामीले धेरै कन्भिन्स गऱ्यौँ। विक्रमले, मैले, अनुजले गएर। अनि उहाँबाट सिमाना पनि आयो। त्यसपछि हाम्रो अञ्जली बहिनी पनि थियो, अञ्जली विश्वकर्मा, उस पनि एकदम खेल्न एकदम इच्छुक थियो। अलिक फ्यामिली ब्याकग्राउन्ड अलिकति उस भएको कारण उसलाई पनि हामीले कन्भिन्स गरेर आफ्नै खर्चमा गरेर उसलाई पनि खेलायौँ। जस हाम्रो अब कुसुम बहिनी छ, कुसुम बहिनीलाई पनि हामीले त्यही गऱ्यौँ, आमा बाबाबाट कन्भिन्स गराएर ल्याएर खेलायौँ। अब जस्तो
अनि यो स्टुडेन्ट्सहरूको त अब घरमा गइयो अनि त्यसपछि कुरा गरियो होइन, अनि स्कुलमा पनि त केही न केही कन्भिन्स गर्नुपर्ने सिचुएसन त्यस्तो थियो कि थिएन?
हजुर हजुर हजुर, थियो थियो, धेरै थियो।
किनकि नौलो कुरा थियो नि त त्यति बेला त, महिला क्रिकेट अब स्कुलमा सुरुवात गर्दाखेरि पेरेन्ट्सहरूले के भन्छन् कसो भन्छन् भन्ने कुरातिरबाट पनि जानुपर्ने थियो होला।
हजुर
त्यसको बारेमा केही कुनै एउटा चाहिँ छ भने त्यस्तो सिचुएसन त्यस्तो।
थियो थियो, त्यो धेरै थियो नि। स्कुलबाट पनि धेरै त्यो किन खेल्ने, खेलेर के हुन्छ, यस्तो यस्तो जवाफहरू आउँथ्यो कि पछि केही कुराहरू पाउनलाई।
तर त्यसमा मलाई सहजीकरण गर्नलाई जहाँसम्म लाग्छ राकेश थापा सरको अलिकति ठुलो रोल रह्यो होला, किनकि उहाँले चाहिँ अहिलेसम्म पनि राम्रो युज गर्नु।
राकेश थापा सरले एकदमै राम्रो गर्नुभएको थियो त्यतिखेर, हामीलाई एकदमै सपोर्ट पनि गर्नुभयो, मोटिभ पनि गर्नुभएको थियो उहाँले।
हजुर।
र हाम्रो एकजना अझै सर हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो परिसर भन्छ हामीले चाहिँ, उहाँ चाहिँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। उहाँले नै गर्दा हामी लगभग भनौँ न इभरग्रिनबाट हाम्रो यतिजना स्टुडेन्ट हामीले निकालेर खेलाउन उहाँको पनि धेरै हात पनि छ।
हजुर।
जस्ट सबै राम्रै थियो भनौँ न।
अनि पहिलाको कुरा गर्दाखेरि यो टुर्नामेन्ट्सहरू पनि हामीले सुरुवात गऱ्यौँ होइन। म त्यो इयरमा म थिइनँ सायद।
हजुर
टुर्नामेन्ट्स सबभन्दा पहिलो टुर्नामेन्ट चाहिँ हाम्रो यहाँ मेयर साहबको नाममा चाहिँ टुर्नामेन्ट हामीले गरेका थियौँ।
हजुर हजुर, मेयर साहबको नाममा थियो।
त्यो टुर्नामेन्टले पनि काहीँ न काहीँ हामीलाई यो ठाउँसम्म ल्याउनलाई मद्दत गरेको जस्तो लाग्छ कि। अनि त्यो टुर्नामेन्ट भयो, त्यसपछि हामीले स्कुल हन्ट पनि एउटा तरिकाले गऱ्यौँ नि त। स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई, अलि एथलेटिक विद्यार्थीहरूलाई होइन मोटिभेट गर्ने, यो खेलप्रति अलि जागरुक बनाउने, त्यस्तो खालको हाम्रो एउटा जुन मुभमेन्ट थियो त्यति बेला अब म भइनँ, तैपनि केही केही कुराहरू
हजुर हजुर हजुर, त्यो हजुरले राइट कुरा गर्नुभयो है, यो कुरा चाहिँ एकदम सही कुरा हो। यो त्यतिखेर हाम्रो जिल्ला क्रिकेट सङ्घ दर्ता उस पनि भएको थिएन कि, जब कि ठ्याक्क मेयर कप गर्ने भन्ने बेलामै सङ्घ पनि दर्ता भएको थियो। अनि त्यही सङ्घ दर्ता भएबाट सङ्घबाट सबैजना जुटेर मेयरलाई भेटेर त्यही यो टुर्नामेन्टहरू पनि गऱ्यौँ। त्यसपछि बोइजको टुर्नामेन्टहरू पनि थियो, बोइजको टुर्नामेन्ट पनि गऱ्यौँ। त्यहाँबाट धेरै राम्रो कुराहरू आयो क्या हामीलाई, यस खेलेर हुँदो रहेछ है भनेर आयो क्या त्यो कुराहरू। हाम्रो प्रकाशजी, हजुरलाई कस्तो लाग्यो त? अब हाम्रो बहिनीहरूको राम्रो ग्रोथ भइरहेको थियो, हजुरले बाहिरबाट हेरिराख्नु भएको थियो।
मैले त दिवाकर सरसँग म बाहिर बसे पनि हाम्रो नेपालको त क्रिकेट त मैले फलो गरेँ।
हजुर
अनि नेपालको क्रिकेटको सँगसँगै के अरे जब स्याङ्जामा के अरे म जब विदेश जानभन्दा अगाडि स्याङ्जामा क्रिकेट त्यति थिएन के।
हजुर,
म इन्डियामा बसेको, अब क्रिकेट इन्डियामा बसेको बसेको क्रिकेट खेलिहाल्छ है। अनि म इन्डियाबाट +2 सकेर आएँ। अनि मलाई यहीँ मालेबगरमै यो म क्रिकेट खेलेको।
कति सालतिर होला, केही छ याद छ होला?
मालेबगर 65 सालतिर होला।
ए
65 सालमा क्रिकेट खेल्दाखेरि हाम्रो अहिलेको अध्यक्ष दिवाकर थापा सर र उहाँको क्लासमेटहरू
हजुर हजुर हजुर,
के अरे उहाँहरू खेल्नु रहेछ के। अनि म मालेबगर त्यत्तिकै जाँदाखेरि ए भाइहरू क्रिकेट खेले, भाइ मलाई नि खेलाउन भने। अनि त्यहाँदेखि हजुर खेलिन्छ भाइ, खेल्छु भने। अब म खेलेपछि त अब के अरे इन्डियामा खेलेको मान्छे त अब भाइहरू भर्खर सिकिरहेको, म त एक्स्ट्रा अर्डिनरी खेल्ने भएँ।
हजुर हजुर,
अनि त्यसरी दिवाकर थापा सरसँग मेरो चिनजानी भयो त्यतिखेर।
खेल्न चाहिँ हजुर राम्रै खेल्ने हो। त्यो
राम्रै खेल्ने
राम्रै खेल्नुहुन्थ्यो
एउटा चाहिँ यो हामी उहाँ जाँदाखेरि क्या हामी खेल्न गएको थियौँ नि उहाँ हेलुमा होइन चापाकोटमा।
हेलोमा।
चापाको
ए अँ, चापाकोट।
चापाकोटमा जाँदाखेरि हाम्रो अहिले सन्दीप खत्री भाइ।
हजुर हजुर, सन्दीप।
सन्दीप।
यस्तो इनस्विङ्गरले त्यो चाहिँ स्टम्प उडाएको, मिडल स्टम्प उडाएको अझै पनि मलाई याद छ।
याद छ, मलाई पनि याद छ, म बाहिर बसेर हेरिरहेको थिएँ।
हजुर हजुर। अनि त्यसरी के अरे अनि म फलो गरिरहेको थिएँ। अनि त्यहाँबाट अचानक मैले के अरे एकचोटि स्याङ्जा वुमेन्स टिम पोखरामा खेल्दैछ भन्छ। अनि त्यहाँबाट मलाई अलिकति दिवाकर भाइसँग अलिकति सिरियस भयो कि क्रिकेटमा। भाइ, स्याङ्जा वुमेन्समा के अरे टिम पुग्छ त, कहाँ कहाँबाट बटुलेर खेलाउनु छ भन्दाखेरि भाइले के अरे सबै प्लेयर हाम्रै स्याङ्जा डिस्ट्रिक्ट हो दाइ भन्नुभयो। स्याङ्जा डिस्ट्रिक्टको भन्नुभयो। मैले अँ भने, म त्यति अरू त्यस्तो कुरा सोधिनँ मैले। अनि दसैँ नजिक नजिकै थियो, किनकि म एभ्री इयर म आउँथेँ नेपालमा। अनि आउँदाखेरि अनि आएकै भोलिपल्ट हजुरको लामपाटामा पुलको मुखमा गेम रहेछ।
ए
हजुर, यही के अरे फ्रेन्डली म्याच खेलाउनु रहेछ। अनि मैले बहिनीहरूको गेम खेलेको देख्दाखेरि म एकदमै सोख भएँ क्या म, किनकि म कतार जाँदाखेरि के अरे यहाँ बोइजहरूको पनि मैले गेम देखेको थिइनँ। आउँदा त फर्केर आउँदाखेरि त के अरे हाम्रो वुमेन्स टिमले, वुमेन्सको टिम भाइले के अरे यस्तो इस्टाब्लिस गर्नुभएको रहेछ। मलाई एकदम खुसी लाग्यो। अनि हाम्रो अनुपम भाइ, हजुर स्याङ्जा जिल्ला क्रिकेट सङ्घमा कहिलेबाट जोडिनु भयो? किनकि म विदेश जाँदा त हजुर काठमाडौँको पढाइको सिलसिलामा काठमाडौँमा बसाइ थियो। अनि कहिलेबाट जोडिनु भयो?
क्रिकेट सङ्घमा जोडिएको त 3-3.5 वर्ष भयो।
हजुर।
त्योभन्दा पहिले पनि म यहाँ आएको पनि त 5-6 इयर्स हुन थाल्यो नि त। अब त्योभन्दा अगाडि पनि अब हाम्रो अभिषेक भाइलाई पनि चिनिराखेको मैले, त्यसरी नै हाम्रो विक्रम भाइलाई पनि चिनिराखेको। अब दिवाकर दाइ त अब हाम्रो मभन्दा दुई ब्याच सिनियर हुनुहुन्छ, हाम्रो स्कुल एउटै, स्कुलिङै एउटै ठाउँमा भयो। अब भाइ पनि एउटै स्कुलमा पढेको, विक्रम भाइ पनि एउटै स्कुलमा पढेको। हामी त्यो एउटा चाहिँ टिम चाहिँ कस्तो भयो भन्दाखेरि सबै क्रिकेटमा प्यासनेट, अनि त्यसपछि सबै एकै ठाउँमा पढेको, चिनजान गरेको मान्छे एकै ठाउँमा भेट भइयो कि। त्यो एकै ठाउँमा भेट भएपछि त्यो कस्तो भइदियो भन्दाखेरि चाहिँ त्यहाँ एउटा म्याजिक जस्तो चाहिँ भएको मैले ठानेँ क्या। किनभने सबै प्यासनेट, सबैलाई चाहिँ यो क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउनु सकिन्छ भन्ने खालको चाहिँ त्यो चिन्ता हुन्छ नि, मनमा चिन्ता भएको मान्छेहरू है। अनि कसैलाई पनि के नै भन्दाखेरि यो मैले यहाँबाट के पाउँछु, मैले के पाउँछु है, अब पाउनु त जिल्लाले पाउने भयो, देशले त पाउने भयो, हामीले के पाउँछौँ भन्ने कुरा त्यस्तो आशा नगरिकन त्यो चाहिँ अगाडि बढेको मान्छेहरू चाहिँ भेट्दाखेरि छुट्टै खालको एउटा आफूलाई पनि मोटिभेसन हुने होइन। अनि इन्सपिरेसन पनि मैले चाहिँ भाइहरूबाट अनि दिवाकर दाईबाट पाएँ कि मैले। अब दिनदिनै हिँड्नु भएको छ, दिनदिनै हिँड्नु भएको छ, स्कुल स्कुल जानुभएको छ, चाहिँ कमाइको केही उस छैन त्यहाँ, अब हुन्छ नि त सपोर्ट कहीँबाट छैन, तैपनि डटेर लागेर चाहिँ त्यो लेभलमा त्यो ठाउँमा भएको क्रिकेटलाई यो ठाउँमा पुर्याउने म अत्यन्त खुसी पनि भएँ। म जोडिन मलाई यो बाध्य भन्दा पनि मलाई चाहिँ मनबाट नै मलाई जोडिनुपर्छ है अब।
हजुर।
केही हामीले चाहिँ यहाँ बसेर म पनि यहाँ आएर बसिसकेपछि मैले पनि केही यो कुरामा चाहिँ मैले पनि सपोर्ट मैले केही गरेँ भने अझै राम्रो हुन्छ कि भन्ने मलाई त्यो फिलिङ मलाई आयो। त्यसपछि म जोडिएँ। अब विक्रम भाइ त अहिले हुनुहुन्न, युके जानुभयो होइन।
हजुर।
अझै पनि हामीसँग मान्छेहरू जोडिराख्नु भएको छ कि, किनकि होइन यो अहिले त हामी देख्दाखेरि यहाँ तिनजना दिवाकर दाई भन्यो, अब त्यसपछि हाम्रो अनुज भाइ भन्यो, विक्रम भाइ भन्यो होइन, सँगसँगै हामीसँगै हिँडेका धेरै मान्छेहरू छन् कि जो चाहिँ एउटा साउट आउट चाहिँ उनीहरूलाई पनि हामीले गर्नुपर्छ। जस्तो हाम्रो प्रदीप गुरुङ भाइ भयो होइन, अनि हाम्रो चाहिँ साजन भाइ भयो होइन। त्यसरी नै पहिल्यैदेखि नै यो अब सोनिका बहिनीदेखि लिएर धेरै छन् जसले चाहिँ निरन्तर हाम्रो यो क्रिकेटलाई अगाडि बढाउनलाई हेल्प गरिरहेको छन्। उनीहरूले पनि त दिनरात खटिएर होइन, हामीले चाहिँ त्यो कामहरू गर्दाखेरि म अचम्म पर्छु कि अब मालेगाउँमा टुर्नामेन्टहरू गर्ने, अब राति त सामान ल्याउन सकिँदैन, सामान ल्याउन पऱ्यो भने चाहिँ झनै धेरै कस्ट लाग्छ, जिपमा लिएर आउनु पऱ्यो, पैसा त्यसै खर्च भयो भने त्यही सामान राख्ने, सबैजना त्यहीँ सुत्ने होइन।
हजुरलाई याद छ होला नि अन्डर 14 को बोइजको टुर्नामेन्ट हुँदा हामी त्यो 4 दिन सुतेको छौँ नि मालेगाउँमा।
4 दिन सुत्यो, पुरै सुत्यो मालेवारमै। त्यो अब एउटा बनाएको छ नि त्यहाँ ठाउँ,
मालेवारमा।
हजुर, स्टेज।
स्टेज बनाएको छ, त्यसमा चाहिँ हामी 4 दिन सुत्यो होइन। अब त्यसरी नै अब अगाडि बढ्दै गइयो। अब सपोर्ट भन्ने कुरा धेरै ठाउँबाट अब सपोर्ट पाइएन पनि नभनौँ है, किनकि अब जति बेला यो क्रिकेट भर्खरै भर्खरै उठेर आएको हुन्छ, स्कुल्सहरूको एकदम ठुलो हात हुन्छ कि एकैचोटि ठुलो विद्यार्थीलाई लिएर त हामीले चाहिँ क्रिकेटमा चाहिँ इम्प्रुभमेन्ट गर्छौँ भन्न सक्दैनौँ। त्यति बेला स्कुल्सहरूले पनि हामीलाई मजासँगै हेल्प गर्नुभएको है, जस्तो एभरग्रिन भयो होइन, यता प्रियमाईबाट पनि धेरै स्टुडेन्ट्सहरू चाहिँ हाम्रो खेलाडीहरू बनेर आएका छन् होइन, ज्योति स्कुल भयो होइन, अनि रोशनी भयो, विभिन्न स्कुल्सहरूबाट चाहिँ हामीलाई त्यति बेला हेल्प भएकै हो। किनकि हामी धेरै स्कुलहरूमा गयौँ पनि, ट्यालेन्ट हन्ट पनि गऱ्यौँ नि त धेरै ठाउँबाट। त्यहाँबाट आएका खेलाडीहरूले अहिलेसम्म हाम्रो चाहिँ एउटा चाहिँ यो क्रिकेटलाई चाहिँ हाम्रो स्याङ्जामा धानिरहेका छन्। अब फेरि अझै पनि हामीले गर्नु छ होइन। अब हामी अहिले भर्खरै भाइहरू उहाँ बिरुवा पुगेर आउनुभयो होइन।
हजुर, अहिले
अब बिरुवा भनेको फेरि त्यो भूभाग हेर्ने भने यो त अब हाम्रो अब स्याङ्जालाई नै गाउँ भन्छन् होइन। अब स्याङ्जाको सहर त यो भयो, हामी बसेको ठाउँ पुतली बजार नगरपालिकाको, त्यही पनि वार्ड नम्बर 1 होइन, अब चाहिँ 13 नम्बर पनि सुगमै छ बिरुवादेखि त होइन।
हजुर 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 हजुर।
भनेपछि उहाँ बिरुवा गएर पनि अस्ति प्रशिक्षणहरू गरेर आइयो।
हजुर।
अब त्यति बेला पनि जान पाइनँ म अलिक काम विशेष मेरो कारणले। त्यसको एक्सपिरियन्स कस्तो भयो उहाँ? अब कस्तो कस्तो खालको हेल्प चाहिँ अब स्कुल, त्यहाँ स्कुलबाटमै जानुभएको होइन हजुरहरू?
हजुर, म र दिवाकर सर के अरे बिरुवा गाउँपालिका कति 6 कि 8 हाम्रै दिवाकर सरकै वडा हो उहाँ।
हजुर हजुर
मेथाभुरुङभन्दा माथि हो अलिकति।
हजुर।
हजुर, त्यो ग्राउन्डमा
हजुर, मेथाभुरुङै के भन्दो रहेछ त्यो ग्राउन्डलाई।
एक दिन हामी होमस्टे पनि बस्यो नि माथिपट्टि, याद छ होला नि हजुरलाई।
बसियो बसियो बसियो।
हजुर। अनि त्यो मेथाबुरुङ भनेको त धेरै अब दुर्गमै पऱ्यो नि त होइन यो ठाउँभन्दा त।
के दुर्गमै पऱ्यो त्यहाँ, तर त्यहाँ चाहिँ खेल्न मिल्ने एउटा ग्राउन्ड रहेछ।
हजुर।
अनि हामी दिवाकर सर, हामी भाइ हामी नै गएर के अरे त्यो जग्गा अलिकति त्यस्तो नमिलेको भएर अनि हामीले के अरे अलिअलि माटो हालेर मिलाएर म्याट बिछाएर हामीले त्यहाँ हाम्रो वुमेन्स टिमलाई लिएर गयौँ। किनकि त्यो हाम्रो अब गण्डकी कप आउँदै थियो, हाम्रो गण्डकी कपको लागि हामीलाई हाम्रो जिल्लाको टिमको सिलेक्सन गर्नु थियो। अनि हाम्रो बिरुवा गाउँपालिकाको गाउँपालिका अध्यक्षले हामीलाई के अरे प्रपोजल राख्नुभएको थियो कि के अरे हजुरहरू के अरे सर फ्री हुनुहुन्छ भने के अरे हाम्रो गाउँपालिकामा आएर हाम्रो के चौकी भन्ने स्कुल छ त्यहाँ, भुरुङ चौकी, सरी भुरुङ चौकी स्कुल छ।
भुरुङ चौकी।
अनि हाम्रो स्कुलका विद्यार्थीहरूलाई पनि यसो क्रिकेटको के अरे बेसिक कुराहरू सिकाइदिनु भन्नुभयो उहाँले त्यही बेलामा। अनि हाम्रो के अरे यो जिल्लाको टिमको सिलेक्सन गर्न पर्ने हामीले, अनि हामीले हाम्रो जिल्लाको वुमेन्सको के अरे 24 जना बहिनीहरू लिएर गयौँ। अनि हामीले हाम्रो त्यो 24 जना बहिनीहरू
कति टाइम लाग्यो दाइ यहाँबाट त्यो मेथाबुरुङभन्दा अझै माथि पुग्नलाई?
हामी यहाँबाट बिरुवा हामीलाई चाहिँ अहिले बिरुवासम्म के अरे
बाटो कस्तो थियो अहिले बिरुवाको?
यहाँबाट बिरुवासम्म त के अरे हाम्रो हाइवेभन्दा राम्रो बाटो छ अहिले, हालसालै बनाएको भएर, नयाँ बाटो भएको
भर्खरै बनाएको छ।
ए,
भएर, भर्खरै बनाएको भएर। अनि बिरुवा बजारबाट यसो अगाडि गएपछि ललाङ भन्ने ठाउँ रहेछ, ललाङबाट
तपाईँहरू त हाइकिङ पनि गर्नुभयो भन्ने सुनेको थिएँ होइन त्यहाँबाट तल?
कति टाइम लाग्यो अब त्यस जुन ठाउँमा गाडी रोकियो त्यसपछि हिँड्नु पऱ्यो कि?
होइन हिँड्न परेन, ग्राउन्डसँगै गयो गाडी।
ए, त्यस विकास त भएको छ हाम्रो ठाउँमा।
ए हजुर, भएको छ, विकास भएको छ अहिले। अब त्यो ग्राउन्डसम्मै अब बाटो बन्ने भएको छ, नाला बनिसकेको छ। मैले सुनेको थिएँ त्यो 3 करोड रुपियाँ अहिले बाटोको लागि बजेट परेको छ अरे ग्राउन्डसम्मै।
ए,
अब राम्रो अब
त्यो ग्राउन्ड चाहिँ football ground?
Football ground, Football ground हो।
Football ground. हजुर।
त्यसमा अब वुमेन्स क्रिकेट अहिले खेल्न मिल्ने बनाउने हामीले
जे एउटा बेसिक तिनीहरूलाई एउटा के प्रशिक्षण त हामीले दिएर आइयो।
बेस हजुर दिएर आयो।
अनि अनुपम सर, हाम्रो यो अहिले हजुरले स्कलरसिप दिएर राख्नु भएको छ नि, के छ यसको, कस्तो खेलिरहेको छ, अब फर्दर प्रोसेसहरू के गरिराख्नु भएको छ, केही कुराहरू भनिदिनुहोस्।
हजुर। थोरै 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 जोडौँ है अब यो कुरामा।
हजुर,
फेरि स्कलरसिप दिनुभयो, मेरो व्यक्तिगत स्कलरसिप चाहिँ होइन यो।
होइन, हजुर हजुर।
हाम्रो एउटा स्कुल पनि छ, रोशनी स्कुल। हामीले त्यहाँ चाहिँ एकदम जेनदार चाहिँ विद्यार्थी खेलाडी पनि उनीहरूलाई हामीले स्कलरसिप्सहरू दिने गरेका छौँ। अब
यहाँ यस्तो यस्तो कुराहरू पनि आउँछ कि क्रिकेटको लागि मात्र स्कलरसिप दिएर राखेको कुराहरू भनेर यस्तो कुराहरू पनि आउँछ होइन।
हाम्रै स्कुलबाट।
यो कुराहरूको विषयमा तपाईँले केही भनिदिनुहोस् त ल।
त्यो त होइन, यसमा त अब कस्तो छ भन्दाखेरि स्कलरसिप्स भनेको जहिले पनि केही न केही ट्यालेन्ट बेस्डै हुन्छ होइन।
हो,
अब कि त चाहिँ पुवर फ्यामिलीबाट हुनु पऱ्यो होइन, नत्र भने कुनै कुनै न कुनै ट्यालेन्ट भइसकेपछि स्कलरसिप्सहरू पाइने होइन।
हजुर,
त्यसमा हाम्रो एजुकेसनल स्कलरसिप्सहरू पनि छ।
हजुर हजुर
त्यसपछि अब क्रिकेट मात्रै त कहाँ भयो र होइन, हाम्रो एथलेटिक्समा पनि स्टुडेन्ट्सहरू छन्, फुटबलमा पनि स्टुडेन्ट्सहरू छन् होइन, भलिबलदेखि लिएर विभिन्न अरू खेलहरूमा पनि स्कलरसिप्सहरू हामीले दिन्छौँ।
हजुर, त्यही,
तर मुख्यतया अब म यसमा जोडिएको भएर अलिकति मलाई यसमा प्रेम, अनि मैले चाहिँ विद्यार्थी चिन्ने पनि खेलाडी चिन्ने पनि भएको भएर मलाई अलिक सजिलो चाहिँ क्रिकेटमा अगाडि बढाउनलाई सजिलो भयो।
हजुर,
किनकि अब जस्तो हाम्रो प्रकाश भाइ उहाँ गल्याङको चाहिँ बेलचोरबाट यहाँ आउनु भएको छ पढ्नलाई, त्यसपछि मिर्मीबाट आउनु भएको छ, कोही चाहिँ यतातिरबाट हाम्रो कोल्माबाट होइन, रबिना होइन, रबिना कोल्माबाट, त्यसरी नै अब रञ्जना भयो होइन, योनिसादेखि लिएर जोस्मिका,
हजुर हजुर। रबिना अन्त रबिना त धावक पनि भन्ने सुनेको थिएँ नि, कस्तो छ यो कुराहरू?
रबिना त ऊ होइन मल्टी ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड।
हजुर
ऊ त यो हरेक वर्ष गर्छ कि कोल्माले यो क्रस कन्ट्री रन गर्छ कि 10 किलोमिटर रनमा ऊ फर्स्ट भयो।
हजुर। हजुर।
अनि उसमा चाहिँ धेरै अब म मल्टी ट्यालेन्टेड, पढ्न पनि राम्रो छ उसको होइन।
ए हजुर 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 हजुर।
अब विभिन्न उसमा छ भनौँ न। यो स्कलरसिप्सहरू त हामी दिन्छौँ, त्यो छुट्टै कुरो भयो होइन। मेनली हामीले कुरा गर्दाखेरि अब यो क्यानमा हामी आबद्ध भइसकेपछि जति बेला महिला क्रिकेटको नाम भन्ने कुरा चाहिँ थिएन होइन भाइ, हो कि नै?
हजुर थिँदै थिएन।
स्याङ्जामा महिला क्रिकेटको नामै थिएन।
हजुर।
मैले सम्झिन्छु, म कहिलेकाहीँ बिदामा आउँदाखेरि हाम्रो स्कुलको ग्राउन्डमा के सानो सानो बच्चाहरूलाई लिएर त्यहाँ ट्रेनिङहरू भइरहेको थियो क्या।
त्यो त अँ
मलाई त्यति यति आनन्द लाग्थ्यो होइन।
अँ ठिक।
मेरो बहिनी फेरि पहिला फुटबल खेल्थ्यो, अनि दिवाकर दाई एक दिन चाहिँ क्रिकेट ब्याट र बल लिएर आउनुभएछ, त्यसलाई यति प्रेम भएछ त्यसमा चाहिँ ऊ त्योतिरै लाग्यो कि।
हजुर। अँ
हुन त कस्तो हुँदो रहेछ भन्दाखेरि यो जो प्यासनेट मान्छे हुन्छ नि उतिर मान्छे लाग्दो पनि रहेछ क्या, हो कि नै?
हो।
मैले धेरै जस्तो के अब जति हाम्रो जति पनि छन् नि महिला खेलाडीहरू, हामी सबैमा विश्वास गरे जस्तो लाग्छ कि उनीहरूले कि होइन, हामी यसमा आबद्ध भयो भने केही न केही हाम्रो लागि राम्रै हुन्छ भन्ने खालको
अँ
हजुर।
फिलिङ चाहिँ तिनीहरूलाई भएको जस्तो लाग्छ।
के छ त अब हाम्रो हजुर कतार बसेर आउनुभयो होइन, अब हामीले जिल्ला क्रिकेट सङ्घलाई कसरी अगाडि लान सकिन्छ, केही तपाईँहरूको कुराहरू के छ भने, तपाईँहरू त सिनियर हुनुहुन्छ हामीभन्दा, पहिले खेलिसक्नु भएको छ होइन, केही कुराहरू छ भने भन्नुहोस् त ल, कसरी हामीले हाम्रो जिल्ला क्रिकेट सङ्घलाई अगाडि अझै लान सकिन्छ, मजबुत बनाउन सकिन्छ?
स्याङ्जा जिल्ला क्रिकेट सङ्घलाई अगाडि लैजानको लागि पहिला हामी सङ्घमा भएका हामीमा युनिटी हुन पर्यो।
हजुर।
हामी युनिटी हुन पर्यो, हामीमा फुट हुन भएन।
हजुर हजुर।
हामीले एक अर्काको कुराको रिस्पेक्ट गर्नु पर्यो।
हजुर।
त मभन्दा बढी जान्ने छैनस्, म तँभन्दा बढी जान्ने छैनस् भन्ने चाहिँ अरू अरू ठाउँमा जुन हामीले देखेका छौँ, अरू ठाउँको नाम त नतोकौँ होइन।
हजुर।
आजसम्म स्याङ्जा जिल्लामा त्यस्तो भएको छैन। आगामी दिनमा पनि अब त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि हामी मिलेर काम गरिरहेका छौँ।
यो हुँदैन यस्तो कुराहरू। हजुर, हामी सबै मिलेर गयो भने सबै चिज राम्रो हुन्छ।
हजुर। अब जसरी अब अहिले करेन्ट पिरियडमा जसरी अब अहिले त अभिषेक भाइले र मैले टिम हेरेका छौँ दुईजनाले होइन।
हजुर। हजुर।
अब हाम्रो बच्चाहरूको लागि के अरे नेट प्र्याक्टिसको लागि के अरे नेट हामीसँग अहिले 13 नम्बर वडामा मात्रै थियो।
हजुर।
अनि यताबाट पुतली बजार एकबाट के अरे बच्चाहरूलाई उहाँ जानको लागि के अरे यातायातको अलिक असुविधा भयो कि भनेको बेलामा गाडी नपाउने, भनेको बेला गाडी नपाउने, अनि जान पर्यो भने के अरे हामीले अब आफ्नै अब भाइलाई नि उहाँबाट बोलाइन्थ्यो कि।
हो।
अब मैले एकचोटि मेरो दिवाकर भाइले हजुरले अब एक टिपले एकचोटि बच्चाहरूलाई छोड्न गयौँ भने अर्कोचोटि अभिषेक भाइ पनि उहाँबाट आउँथ्यो। अनि हामीले दुई दुई टिप गरेर बच्चाहरूलाई उहाँ लिएर जान्थ्यौँ हामीले होइन। त्यो के अरे यातायातको सुविधा नभएको कारणले हामीले त्यसरी। अनि अब जसरी हामीले छलफल गरियो के अरे अब एउटा नेट त के अरे यहीँ मालेबगरमा पनि बनाऊँ भयो, अब दुईवटा कोच हुनुहुन्छ हजुरहरू भन्ने हजुरले दिवाकर सर हामी सबै बसेर मिटिङ गरियो। अब हजुरले के अरे उता के अरे 13 नम्बर वार्डमा हेरिराख्नु भएको छ होइन बच्चाहरूलाई, मैले 1 नम्बर वार्डमा हेरिरहेको छु।
हजुर। अँ भइरहेछ अहिले।
त्यसरी अब बच्चाहरू के अरे अब के अरे स्कुलबाट आएर अब 4 बजी आउँछन्, 4:30सम्म ब्रेकफास्ट गरेर अहिले उनीहरूलाई के अरे यो आधी घन्टाको पिरियडमा तिनीहरू त अब घरको नजिकको नेटमा त अहिले आइरहेछन् नि जसरी।
हो,
हो।
अब के अरू बेलामा त उनीहरूले के अरे एक्सक्युज पाउँथ्यो बच्चाहरू त के अरे अब उनीहरूलाई त एक्सक्युज चाहिँदैन, अब थाकेको बेलामा खेल्न नखोज्ने के अरे दाइ।
अहिलेको पिरियडमा कतिजना जति आइरहेको छ हाम्रो यहाँ अहिले प्र्याक्टिस गर्नलाई?
हजुर। अहिले प्र्याक्टिस गर्नको लागि अहिले रेगुलर आउने चाहिँ अहिले 8 जना, 7 जना 8 जना बच्चा आइरहेका छन् नि यहाँ।
हजुर हजुर। ए हजुर, राम्रो राम्रो हजुर।
अब 8-10 जना अब उता गरिरहेछन्।
यो कुरामा पनि हामीले वार्ड नम्बर 1लाई पनि धन्यवादै दिनुपर्छ।
वार्ड नम्बर 1लाई अहिले धन्यवाद दिनुपर्छ, उहाँको सहयोगले अहिले हामीले हाम्रै पुतली बजार नगरपालिका 1मा हाम्रो मालेबगरमा हामीले अहिले नेट बनाएका छौँ। मलाई धेरै धेरै धन्यवाद छ।
तर हामीलाई फन्डिङ त्यही त यस्तो खालको सहयोगहरू हामीलाई मिल्यो भने बल्ल सजिलो होइन, नत्र फन्डिङ भनेर हामीलाई त्यस्तो खालको कहीँबाट सहयोग भन्ने कुरा त्यति साह्रै नभएको कारणले गर्दाखेरि पनि हामी धेरै कुरामा चाहिँ अलिकति हामी रोकिनु पर्या हो कि केही कुराले चाहिँ हामीलाई चाहिँ रोक्या हो कि भन्ने फिलिङ चाहिँ हुने कि है। यो के फन्डिङ चाहिँ
हाम्रो अनुपमजी यस्तो छ, एउटा mission school to world cup भन्ने छ नि हाम्रो अहिले नारा, यो हामीलाई कतिजना अगाडि लान सकिन्छ जस्तो हजुरलाई लाग्छ, ल भन्नुहोस् त यो कुराहरू।
न यस्तो छ, यो सपोर्ट भन्ने कुरा त स्कुल्सहरूले गर्नै पर्यो जस्तो लाग्छ कि मलाई होइन।
हजुर हजुर हजुर।
अब सपोर्ट पनि गरि नै राख्नु भएको छ, फेरि गर्नु भएको छैन भनेको होइन, सपोर्ट पनि गर्नु पर्यो। अब खेलाडीहरूलाई एउटा कुरा के, सबै खेलाडीहरू चाहिँ खेलमा लागेर नेपालकै टिममै पुग्छन् भन्ने त छैन, तर खेल खेल्दासम्मको उनीहरूको लाइफ पनि सहज हुनु पर्यो, त्यसपछि पनि उनीहरूको लाइफ चाहिँ सहज हुनु पर्यो।
छैन।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर।
किनकि खेल खेल्दाखेरि पनि दुःख दुःख गरेर गरी खेल्ने, त्यसपछि पछि गएर के हुन्छ भन्ने खालको एउटा छैन, त्यो खालको ग्यारेन्टी छैन होइन। त्यो भएको भएर कमसेकम खेल्दाखेरि चाहिँ उनीहरूको केही न केही उनीहरूलाई सहायता हुने खालको चाहिँ हुनुपर्छ। अनि यो Mission School to World Cup भन्ने जुन यो नारा छ नि, यो नारा मलाई एकदम मनपर्छ।
हजुर, हजुर।
किनकि जहाँ पनि क्रिकेट राम्रो भएको छ, ग्रासरुट्सबाट नबढेसम्म क्रिकेट कहीँ पनि राम्रो भएको छैन कि। किनकि हामी देख्छौँ नि त, यो अब यो नेपालको त छुट्टै कुरा भइहाल्यो, हाम्रो अब छिमेकी देशै अब एउटा चाहिँ जायन्टै हो होइन क्रिकेट चाहिँ वर्ल्डमा होइन। त्यहाँ जुन तरिकाले चाहिँ सानो बच्चालाई चाहिँ ट्रेन गरेर होइन, हरेक ठाउँमा एकाडेमीहरू हुने होइन, उनीहरूलाई चाहिँ छुट्टै खालको त्यो के उनीहरू चाहिँ पढ्दै गर्दाखेरि उनीहरू राम्रो खेल्यो भने त्यो 7-8 वर्ष होस् या अथवा 12-13 वर्ष होस्, उनीहरूले चाहिँ स्पोन्सरसिप पाइरहेको हुन्छ कि हो कि नै। अब उनीहरूको लाइफ त सहज छ नि त अलिकति हाम्रो चाहिँ यहाँको बच्चाहरूभन्दा होइन। त्यही भएर स्कुलले पनि सहयोग गर्नु पर्यो अनि सरकारको पनि त्यही अनुसारको ध्यान चाहिँ जानुपर्छ जस्तो लाग्छ। अहिले हामीले जुन एउटा कन्ट्र्याक्टको एउटा हामीले गराएको छौँ नि, यो कन्ट्र्याक्ट पनि हामीले त्यसैको लागि नै हामीले लिएर आएको हो कि खासमा।
हजुर, हजुर।
होइन, हामीले कन्ट्र्याक्ट त हामी राख्यौँ होइन, क्याटेगोरी हामीले छुट्याएर। अब पछि हामी हाम्रो सङ्घ राम्रो हुँदै गयो भने अझै हामीले चाहिँ यसमा फन्डिङ हामीले जुटाउन सक्यौँ भने त्यसमा पनि अब हामीले अहिले जति पनि हाम्रो हामी क्यानमा लागिसकेपछि जति पनि अम्पायर्सहरू हुनुभएको छ, स्कोरर्सहरू हुनुभएको छ, उनीहरूको लागि त हामीले गरि नै रहेका छौँ होइन, म्याच फिजहरू पनि दिन्छौँ हामीले होइन।
हजुर।
तर खेलाडीलाई पनि हामीले यहीँ स्याङ्जामै क्रिकेट खेलाउँदाखेरि पनि उनीहरूले म्याच फीहरू पाउने होइन, केही न केही सुविधा कि जस्तो यहाँदेखि अब घर जानु पर्यो होइन, त्यसको लागि पनि त you need money नि त होइन। त्यो केही न केही त्यस्तो खालको सहयोग हुनको लागि चाहिँ हामीले यो जुन क्याटेगोरी छुट्टाएको छौँ, यसलाई हाम्रो एउटा गोल भनेको चाहिँ, मेन गोल भनेको उनीहरूलाई यो क्याटेगोरी अनुसारले हामीले चाहिँ केही हाम्रो सङ्घबाट होइन कुनै मोनिटरी चाहिँ सपोर्ट हामीले गर्न सक्छौँ कि भन्ने खालको कुरा हो।
हजुर, हजुर।
अब कतिसम्म जान सकिन्छ भन्ने कुरा समयले देखाउला।
अनि यस्तो पनि आयो कि अहिले हामीले अब प्रदेशकोले पनि यो ग्रेड सिस्टम राखेको छैन नि त, भनौँ न अरू जिल्लाहरूले राखेको छैन नि त।
हजुर।
जुन हामीले स्याङ्जा जिल्लाले हामी सङ्घमा भएको व्यक्तिले गऱ्यौँ नि त यो कुराहरू के ग्रेडमा राख्यौँ। अनि यस्तो के कुराहरू आइरहेको थियो भन्दाखेरि कति पैसा दिने होइन, यस्तो यस्तो कुराहरू आएको थियो के। अब यो कुराहरू चाहिँ मैले अलिकति भन्न चाहेँ होइन, यो पैसा भन्दा पनि उसलाई कसरी हामीले अगाडि लान सकिन्छ, उसलाई मेडिकलको व्यवस्था पनि हामीले गर्न सकिन्छ कि हुन्छ नि त्यो हाम्रो बिमा।
होइन, हामी हेल्थ इन्सुरेन्सदेखि लिएर हामी सबैमा वर्क नै गरिरहेको छौँ।
हेल्थ इन्सुरेन्सदेखि।
अब होइन, जहाँसम्म लाग्छ मलाई यो क्याटेगोरी छुट्याउनु भनेको मात्रै ठुलो कुरो होइन होला होइन, किनकि अब क्याटेगोरी छुट्याएर त प्लेयरको एउटा अबिलिटी त्यो त त्यसै पनि हामीले देखि नै रहेछौँ होइन, को कति खेल्छ भन्ने कुरा हामीले चाहिँ एउटा तरिकाले मापन, अब हजुरहरू प्रशिक्षकहरू हुनुभयो, केही न केही तरिकाले हजुरहरूले मापन गरि नै राख्नु भयो होला। अब हामी त त्योबाट अलिकति टाढा नै भइयो, किनकि हामी त अब यता व्यवस्थापनतिर भइयो होइन।
हजुर हजुर।
यो ग्रेडिङ सिस्टम चाहिँ पछि गएर केही न केही त मोनिटरी हेल्प हुनैपर्छ, सपोर्ट हुनैपर्छ भन्ने तरिकाले हामीले ल्याएको, किनकि त्यो हुनु नै पर्छ कि, किनकि खेलाडीहरूलाई राम्रो खाना, ट्रान्सपोर्टको राम्रो सुविधा, अनि म्याच फीहरू त्यो हामीले गर्न सक्यौँ भने पनि हामीले केही न केही गऱ्यौँ कि होइन, त्यो मलाई फिल हुन्छ होइन।
पर्यो। म्याच फीहरू। हजुर हजुर।
अब अरू चाहिँ सङ्घहरूले पनि अब गर्नु भएको छैन भन्दैमा उहाँहरूले पनि नगर्नुला भन्ने छैन होइन। अब यही उसबाट सुरुवात होस्, अरू ठाउँमा पनि ग्रेडिङ गरेर चाहिँ अरू ठाउँको खेलाडीहरू पनि उहाँ हाम्रै खेलाडीहरू हुन् होइन, उता पनि त्यो चाहिँ होस् भन्ने मेरो चाहना छ कि।
हो हजुर।
एउटा कुरा त्यो मलाई पहिलाको जोड्नु मन थियो कि अब फेरि पनि म त्यति बेला भइनँ होइन, अब यो सुरुवातमा नभएको कारणले पनि अलिकति मलाई यो सुरुको कुरामा चाहिँ जोडिन अप्ठ्यारो होइन।
के थियो होला भन्नु न। हजुर
यो सङ्घमा हामी आबद्ध हुनको लागि के कति गाह्रो भयो?
हजुर
अब यो अझै पनि हाम्रो यो गण्डकी प्रदेशमा सबै जिल्लाहरू त सङ्घमा आबद्ध भइसकेका छैनन् होइन।
हजुर।
अब हामी आबद्ध हुँदा पनि अरू तिनवटा जिल्ला आबद्ध थिए क्या सायद है, मलाई I might be wrong, तिनवटा जिल्लाहरू थिए कि जस्तै कास्की, नवलपुर, तनहुँ होइन, तिनवटा जिल्लाहरू चाहिँ आबद्ध थिए।
कास्की, नवलपुर, तनहुँ।
अब त्यो हामी आबद्ध हुने बेलामा केही कठिनाइहरू, केही त्यस्तो खालको चाहिँ
कठिनाइ।
मोमेन्ट्सहरूको चाहिँ हुन्छ नि, केही थियो कि?
ए, त्यो कठिनाइ भन्दा पनि अब क्यानबाट क्रिकेट सङ्घबाटै अब यो हाम्रो सङ्घ दर्ता गर्नु पऱ्यो भन्ने उस भएको थियो।
हजुर,
त्यसमा हाम्रो विक्रम तिवारी, दिवाकर थापा, हामी तिनजना बसेर यसरी गर्नुपर्छ भनेर हामीले गरेको। त्यो कठिनाइ त धेरै कठिनाइ भोगियो नि हामीले अहिलेसम्म।
यसो सुनाइदिनु न त्यो चाहिँ होइन कि पहिलाको चाहिँ याद गर्दाखेरि होइन स्योर नै गाह्रो हो।
हजुर हजुर
म आइसकेपछि मैले धेरै चाहिँ यो हर्डल्सहरू धेरै उसहरू मैले देखाएको छु होइन।
हजुर हजुर।
कहिलेकाहीँ फन्डिङ हुँदैन, हामी ऋणमा कति चलियो होइन, आफै पनि कति
अहिले भन्नुपर्दा हामी ऋणमै छौँ जस्तो लाग्छ है।
होइन ऋणमै छौँ नि अझै पनि होइन, ऋणमै छौँ हामी होइन, कति गाह्रो गरेर चलियो।
ऋणमै छौँ। टुर्नामेन्टको लागि भनेर पैसा आएको हुन्छ, त्यो पैसा हामीले यताउता गर्दा लगभग त्यो बल किन्दै बल पनि आएको भन्छ, हाम्रो एक्स्ट्रा बल जान्छ क्या यहाँ। त्यो पैसा हामीले लगभग हामी ऋणमै हुन्छौँ क्या। 30,000 आयो भने हामी लगभग 50,000 त हामी ऋणमा जान्छौँ क्या।
हो, हाम्रो फेरि यसमा फेरि हाम्रो दिवाकर दाई एकदम दिलदार
अफिसियल हो। हाम्रो दिवाकर दाई अलिक कमजोरी हुनुहुन्छ क्या यो
ए एउटा कुरा सोध्न
होइन,
कुराहरूमा चाहिँ।
लाग्यो, हजुर अब स्याङ्जा जिल्लाको सदस्य हुनुहुन्छ है, मैले यो कुरा सोधौँ सोधौँ लागेको थियो, मलाई अप्ठ्यारो लागेको थियो, आज मौका पाएँ म सोधिहाल्छु।
कमजोर कमजोरी भन्दैन त्यसलाई। हजुर सोधिहाल्नुहोस् ल, सोधिहाल्नुहोस्,
यो भाइसँग त मैले सोध्छु, म दिवाकर भाइसँग झ्याप्प सोध्न सक्दिनँ, उसँग मैले प्रश्न गर्छु, दिवाकर भाइसँग सोध्नु पर्छ मैले भाषा गर्छु कि अनि
सोध्नु भन्नु पाइयो।
मसँग सोध्नुहोस् न पैसाको बारेमा।
उहाँले झलक गरी सार दाइसित सोध्नु यार, दाइ मसित मात्रै सोध्नुहुन्छ भन्नुहुन्छ उहाँले। के सोध्न खोज्यो भन्दाखेरि बच्चाहरूले खेल्न बोलाइयो, बच्चा दाइ हामी खाना खाएर आउँछौँ भन्छन् उनीहरूले, भाइ खाना खाएर आउँदिनु नि त भन्छु मैले, दाइ ढिलो गर्छन् कि बिहान बोलाउनुहुन्छ, 20-25 जनालाई खाना खुवाउनुहुन्छ, अनि त्यहाँबाट दाइ हामीलाई त भोक लाग्यो खेल्न सकिएन भन्छन् 12 बजेपछि, 2 बजे फेरि खाजा खुवाउनुहुन्छ, अनि त्यहाँबाट अनि थाकिसक्छन्, अनि त्यहाँबाट के अरे हामी जान्छौँ भन्छन्, अनि त्यहाँबाट खेलाउनुहुन्छ उहाँले, खेलाउँदा खेलाउँदा के अरे अनि त्यहाँबाट फेरि लास्टमा छुट्ने बेलामा दाइ हामीलाई ढिलो जान्छ, अनि फेरि उहाँले फेरि जाने बेलामा के अरे फेरि खाजा खुवाउनुहुन्छ कि।
हजुर
अनि मैले यो कुरा सोधेको थिएँ कि मैले, होइन क्यानबाट हामीलाई के अरे है बच्चाहरूको अब के अरे गेम आउँदैछ के कति आउँछ र दाइ एउटा सर्टन अमाउन्ट थोरै आउँछ, हजुरले थोरै आउँछ भन्नुहुन्छ, हजुरले दिनमै 10-12 हजार रुपियाँ खर्च गर्नुहुन्छ, अनि एक एक हप्ता अगाडिबाट ट्रेनिङ गराउनु छ, अनि पैसा कहाँबाट म्यानेज हुन्छ त नि भनेको। अनि त्यहाँबाट उहाँले के अरे हुन्छ दाइ अब कोही कोही हजुर जस्तै दिलदार हुन्छन्, यताउता भयो भने भयो, नत्र खोल्टीबाटै हाल्ने भन्नुहुन्छ क्या उहाँले।
बोल्नु भएन।
यो कसरी म्यानेज गर्नुहुन्छ हजुरहरूले?
म्यानेज भन्दा पनि यो धेकेर धेकेर चलेको भन्छ क्या यसलाई। यो
अनि कुनै कुनै ठाउँमा के अरे हजुरले मैले देखेको है, अब दिवाकर भाइले नि के अरे पर्सनली आफ्नै पे गरेको देखेको छु, हजुर हिँड्दा हजुरले पनि पे गरेको देखेको छु मैले। यो के अरे सधैँ त सकिँदैन नि त हामीले यसरी।
होइन सधैँ सकिँदैन, तर यस्तो सधैँ पनि नहोला नि त होइन, आशा त्यही हो नि त, त्यही भएर त डटेर अगाडि बढिराखेको छ। अब कुनै न कुनै टाइममा काहीँ न काहीँबाट चाहिँ अब फन्ड रेजिङ गर्ने भन्ने कुरा पनि हाम्रो भइ नै रहेछ होइन।
हाम्रो फन्ड रेजिङ पनि भइरहेछ त्यही।
अब फन्ड रेजिङ गरियो भने केही न केही खालको सहयोग चाहिँ होला, किनकि जति हामी यो ठाउँमा आइपुगेका छौँ, हेर्ने त हेरिराख्नु भएको छ नि त, क्रिकेटको माया गर्ने मान्छेको कमी त चाहिँ नेपालमा छैन होइन, काहीँ न काहीँबाट होला पनि।
हजुर छैन नि।
तर त्यो हजुरले जुन भन्नुभयो नि खाजा खाना, यो हामी सधैँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो क्रिकेटको यो टुर्नामेन्ट कुनै भयो भने हामीलाई 30,000 चाहिँ क्यानबाट आउँछ, यस्तै खालको अमाउन्ट हो कि यो भनेको त पिनट्स भनौँ न।
हजुर
अब किनकि त्यस कस्तो खालको उस हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले अब फेरि अरू ठाउँको चाहिँ कुरा गरे जस्तो हुन्छ, अरू ठाउँमा चाहिँ एक दिन दुई दिनको यो क्याम्प गरेर क्याम्प हुन्छ अनि सकिँदो रहेछ।
क्याम्प एक दिन क्याम्प हुन्छ, सकिँदो रहेछ।
अब हाम्रोमा फेरि लामो हुन्छ त्यो क्याम्प चाहिँ फेरि।
हामी त अब सरी 3 वर्ष भयो म घर आएर बसेको होइन। अब हाम्रो सङ्घको चुनाव पनि थियो, अनि त्यहाँ त्यति बेला के अरे हाम्रो जगतगुरु नि हुनुहुन्थ्यो।
हजुर।
अब हजुरहरूलाई के अरे भन्न बिर्सेँ, म जगतगुरुकै चेला हो क्या, नेपाल आसी के अरे म जगतगुरुकै चेला हो। अनि जगतगुरुकै इन्स्ट्रक्सनमा म विदेश गएको हो, किनकि उहाँले के भन्नु भन्दाखेरि अब तिम्रो घरको आर्थिक स्थिति त्यस्तै छ, तिमी नेपाल खेल्न त आयौ, तिमीले इन्डियाको जस्तै पैसा सोच्यौ होला, हाम्रो त्यहाँ अहिले त्यस्तो त्यति के अरे नेपालमा त्यति क्रिकेटमा पैसा छैन बाबु, तिमी के अरे घरको आर्थिक स्थिति तिमीले जुन बतायौ, तिमी के अरे बरु अहिले बाहिर जाऊ भनेर उहाँले चाहिँ मलाई एउटा गार्जेनको रूपमा के अरे गाइड गरेर म बाहिर गएको हुँ। अनि हाम्रो सङ्घको चुनाव हुँदाखेरि गुरुले मलाई के भन्नु भन्दाखेरि त्यो 80मा भएको होइन, त्यतिखेर म थिएँ। यो अहिले मैले टी सर्ट लगाएर देखाउन मन लाग्यो मलाई, जगतगुरुको गिफ्ट है मलाई, जगतगुरुले दिनुभएको, म सङ्घमा छैन म।
ए ए होइन त्यति बेला मलाई याद।
जगतगुरुले भन्नुभयो कि बाबु तिमी जस्तो मान्छे सङ्घमा हुनुपर्छ है, क्रिकेट बुझेको खेलेको मान्छे हुनुपर्छ भन्नु उहाँले मलाई। अनि मैले गुरुलाई के भने, गुरु म त के अरे छुट्टी आएको हो विदेशबाट, म फेरि विदेशै जाने हो, मैले सङ्घमा बसेँ, म अब उहाँ गएर के अरे काम गर्दिनँ, के काम गर्न सक्दिनँ यहाँको काम भनेर म चाहिँ सङ्घमा के अरे म आबद्ध भइनँ त्यतिखेर। अनि त्यस्तै कम्पनीमा के क्राइसिस चलेर कम्पनीले के अरे मेरो पाउने ग्रेजुएटी जति के अरे मलाई तेरो एकाउन्ट पठा भनेर घरै पठाइदियो, म विदेश त गइनँ म।
हजुर।
त्यहाँबाट चाहिँ कन्टिन्यू म सङ्घसित त छु। अनि मलाई यो धेरै अप्ठ्यारो किन लाग्यो भन्दाखेरि म सङ्घमा छैन, हिसाब किताब सोद्धाखेरि भाइहरूले फेरि केही अन्यथा सोच्नुहुन्छ कि भनेर मैले त्यो कुरा सोध्न सकिनँ क्या मैले।
होइन यस्तो के हाम्रो कस्तो सुन्नु न, कस्तो हुँदो रहेछ भन्दाखेरि
तर यो भाइलाई चाहिँ मैले जतिखेर नि ए भन्न भाइ भन् कसरी चलेछ यसरी खर्च गर, ऊ फेरि दाइ मलाई मात्रै किन सम्झिन्छ।
पैसा सुन्नु न, पैसा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि आज छ भोलि छैन। गोजीमा चाहिँ ग्राउन्डमा जाँदा गोजीमा पैसा छ, फर्किँदाखेरि पैसा छैन, आफ्नै पैसा पनि छैन, सङ्घको पैसा पनि छैन, सबै चाहिँ ऋणमा चलिएछ नि त, ऋणमा चलिएछ।
छैन।
अब ठिकै छ, कुनै न कुनै टाइममा चाहिँ होला होइन, आशा गरौँ होइन। तर यो सम्झिँदाखेरि के मलाई त अहिले त धेरै कुराहरू आइसक्यो नि त, मलाई सम्झिँदाखेरि एकदमै रमाइलो लाग्न थाल्यो कि होइन, कसरी होइन त्यो टुर्नामेन्ट्सहरू गर्दाखेरि, क्याम्पहरू राख्दाखेरि है, 2 दिनको भनेर पैसा आउँछ, 30,000 आउँछ, 30,000को चाहिँ अब ड्युस बल किन्ने हो कि त्यसपछि
त्यही मैले अघि कुरा राखेँ नि, हामीलाई 30,000को उपलब्ध हुन्छ, खर्च चाहिँ हाम्रो 50,000 हुन्छ के।
50,000
55,000 रुपियाँ भयो अस्ति। मैले त्यहाँ मैले के अरे नजिकबाट हेरेको, मैले एक दिन पनि टुटाइनँ कि मैले एक दिन पनि टुटाइनँ। म सबै दिन गएँ अनि त्यहाँबाट गएँ भाइहरूलाई थाहा नदेखि आन्टी आज हाम्रो कति भयो नि यति भयो, आन्टी आज कति हिसाब गरेको त्यो 55,000 कति भएको थियो कि अनि 30,000 आउँदो रहेछ, मलाई कुरो थाहा थिएन है।
होइन, हाम्रो त्यो 30,000मा पनि कस्तो छ भन्दाखेरि अब यो बलको उस त छुट्टै भइहाल्यो होइन, अरू अब यो खाजाको छुट्टै भइहाल्यो, त्यसपछि हरेक दिन अब दुईवटा त हाम्रो लेग अम्पायर र मेन अम्पायरै हुनुभयो, त्यसपछि स्कोरर्सहरू दुईजना होइन,
हजुर,
अरू अफिसियल मोबाइल स्कोरिङ पनि हुन्छ, अफिसियलहरू पनि अब छुट्टै हुन्छ।
अचेल फेरि मोबाइल स्कोरिङ पनि हुन्छ।
होइन त्यो सबैलाई त हामीले म्याच फिसहरू त दिइरहेको होइन, त्यो दिँदाखेरि पनि हाम्रो अलिकति बढी खर्च त भएको, तर दिनै पर्ने कुरा हो, त्यसमा त गाह्रो मान्नु भएन होइन।
हजुर हजुर
अब जे होस् यो ठाउँमा पुग्नलाई केही न केही त सेक्रिफाइस त गर्नु पऱ्यो दाइ होइन, हजुरले पनि सेक्रिफाइस गर्नुभएको छ, दिनदिनै होइन, दिनदिनै आउनु भएको छ होइन।
गरेछ।
हाम्रो भाइ पनि कहिलेदेखि अब यङ, यस्तो यङ लक्का जवान छ, बिहा सिहा भएको छैन ल हेर्नु हो कि होइन, मान्छे त होइन, मान्छे त ह्यान्डसम छ, दिनरात क्रिकेट भनेर हिँडेको छ होइन।
बिहे यस्तो छ कि सुन्नु न, हजुरले अनुपम सर
यसको फर्स्ट लभै क्रिकेट भयो कि
धन्न म स्याङ्जा आउनुभन्दा अगाडि मैले बिहा गरेको छु, धन्न बिहा गरेर काठमाडौँबाटै आएको छु, नत्र म पनि यही ठाउँमा यसरी नै बस्ने रहेछु हो कि भाइ।
बिहे गरेर आउनुभयो काठमाडौँमा, हजुर हजुर हो, यो कुराहरू चाहिँ राम्रै कुरा गर्नुभयो होइन।
तिमीले पहिलो मायालाई मात्रै राख्नु भनेको दोस्रो माया पनि खोज्नु पर्छ अब।
दोस्रो माया पनि खोज्नु पऱ्यो,
मेरो पहिलो माया नै क्रिकेट भयो, त्यसपछि चाहिँ अब के हुन्छ, अब कन्डिसन कस्तो हुन्छ, अप्लाई हुन्छ भन्ने कुरा हुन्छ होइन। जस अब हजुरले भनिहाल्नु भयो, अब हजुर त्यो पनि हजुरले भनेको कुरा लागोस् है, यो कुरा हजुरले राइट कुरा गर्नुभयो है।
क्रिकेट नै माया गर्ने मान्छे खोज्नु पऱ्यो अब।
अब यस्तो छ, यो कुराहरू पनि गर्नुभयो। अब त्यही बिएनएकै कुरा गर्दाखेरि हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ यो कुराहरूमा होइन।
फेरि अध्यक्षज्यू पनि उहाँ पनि त हुनुभयो नि फेरि, उहाँभन्दा कति वर्ष हुनुभयो दाइ?
अध्यक्षज्यू मेन भनेको अध्यक्षज्यू नै उहाँ पुरा
35
होइन हजुर के हजुर कति वर्ष?
30, म चाहिँ स्विट 16।
स्विट
6 16।
हजुर
16।
हजुरभन्दा ठ्याक्क 2 गुणा भन्दा नि बढी बुढो हुनुहुँदो रहेछ हाम्रो अध्यक्षज्यू त।
भनौँ न।
होइन भाइ 28 वर्षको भयो, 27 28 होइन
हजुर म 29 वर्ष हुन लाग्यो, अब 29 हुन्छ।
29 27।
उहाँको त पहिलो प्रेम नि क्रिकेट भयो, अन्तिम प्रेम नि क्रिकेटै भयो कि भएन भन्ने कुरा हो कि दिवाकर दाईको चाहिँ,
अन्तिम प्रेम चाहिँ क्रिकेट गर्न भएन। ए भएन ए दिवाकर सरको,
हजुर दिवाकर सरले अलि
दिवाकर दाईको चाहिँ तर भयो
दिवाकर सर त गड फादरै हो त क्रिकेटको लागि त, स्याङ्जा जिल्ला क्रिकेटको लागि।
मङ्सिरमा चाहिँ बिहे गर्नुहुन्छ भन्ने आश लाग्छ सबैलाई।
होइन, तर सबभन्दा सेक्रिफाइस गरेको मान्छे होला होइन, आफ्नो के युथदेखि लिएर होइन सबै कुरा।
दिवाकर सर जस्तो के अरे प्रत्येक जिल्लामा एउटा मान्छे भयो भने के अरे हाम्रो नेपालको क्रिकेट इन्डियाको बराबर पुग्न धेरै समय लाग्दैन।
कि त समय लाग्दैन कि डुब्न पनि समय लाग्दैन भन्छ नि, त्यस्तो पनि हुनसक्छ है फेरि।
किन नि त्यस्तो चाहिँ
अब कुरा आइसक्यो त अघि
बिहा नभएर?
फाइनेन्सियल कुरा आयो,
30,000 होइन,
ए
फाइनेन्सियल कुरा आयो नि त,
फाइनेन्सियलै कुरा आउँछ कि लास्टमा गएर।
फाइनेन्सियलको कुरा, ए मैले त के रहेछ भने मलाई त्यो
फाइनेन्सियल कुरा आयो नि त डुब्ने।
मैले त्यही त कुरा गरेको छु नि, 30,000को 30,000 आउनु ठाउँमा त अहिले कति खर्च हुन्छ हाम्रो, 60,000 खर्च हुन्छ।
सक भएको क्या।
गर्दाखेरि त यही कुराहरू फाइनेन्सियलै कुरा आयो नि त लास्टमा गएर।
हो
कस्तो छ कुरा मैले गरेर के छ, यो कुराहरू त भोगेर आइरहेको छौँ नि त यत्रो वर्ष।
ठिक हो होइन त्यो होइन, तर दिवाकर दाई जतिको मान्छे होइन, किनकि यो सानैदेखि हो कि मैले सम्झिन्छु कि मेरो सम्झनामा छ कि, किनकि हामी एउटा खसी कप थियो क्या, खसी कप हुँदाखेरि दाई म होइन अनि अरू हाम्रो टिम मेम्बरहरू अरू थियौँ हामी होइन, हाम्रो भुपु स्कुलमा टुर्नामेन्ट भएको थियो कि एउटा होइन, त्यो अर्गनाइज पनि दाइले गर्नुभएको थियो कि।
हजुर,
भनेको त्यति बेला हामी कति वर्ष होला नि त, दाई 17 वर्ष 18 वर्ष, म त्यस्तै 15 वर्ष जति होइन, त्यति बेलादेखिको प्यासन हो क्या दाईको कि, सधैँभरि चाहिँ क्रिकेटको लागि नै भनेर हिँडेको मान्छे कि त्यति बेलादेखि कि।
अझसम्म के अरे दिवाकर सरको के अरे फेसबुकको कभर फोटोमा त्यही फोटो छ क्या, त्यही फोटो छ, त्यही फोटो होला।
त्यही फोटो छ अझै पनि, कभर फोटोमा त्यही फोटो छ।
दाइ यहाँ हेर्नु त अनुपमलाई चिन्नुहुन्छ कहाँ? मैले
अनि यस्तो एउटा वचन पनि लिनुभएको रहेछ कि हाम्रो दिवाकर सरले, कस्तो अब नेक्स्ट वर्ल्ड कपमा हाम्रो लेडिजहरू खेलेन भने खेल्न पऱ्यो अरे के, उहाँले अनि बल्ल बिहे गर्नुहुन्छ अरे, यस्तो कुराहरू पनि गर्नुभएको थियो कि।
के खालको वचन लिनुभएको रहेछ आफूले?
भनेपछि छिटै हामी वर्ल्ड कपमा चाहिँ जानुपर्ने भयो।
अब त्यही भएर त के अरे एक नम्बर वडामा पनि के अरे हाम्रो यो नेट प्र्याक्टिस बनाएको त। अब हामीले अब यो तिनवटा बच्चालाई त हामीले अब एउटा हजुरकै बहिनी हुनुभयो ज्योत्सनिका मरासिनी, हाम्रो सीमाना केसी, कुसुम गोदार, तिनजनाले अन्डर 19 खेले।
हजुर।
दुईजना अहिले ज्योत्सनिका मरासिनी हाम्रो केसीमा प्र्याक्टिस गर्दैछन्, के अरे सीमाना केसी सिइसीमा छन्, कुसुम गोदार के अरे कहिलेकाहीँ आवश्यक भए एभाइलेबल हुनुभएन भने 30 नम्बरमा आफ्नो केही पर्सनल काम जानुभयो भने उहाँले कन्टिन्यू उहाँसँग प्र्याक्टिस गर्नुभएको छ। उहाँ एभाइलेबल हुनुभएन भने कुसुम गोदार बहिनी यहाँ मथीमा हुनुहुन्छ, यहाँ एक नम्बरमा हुनुहुन्छ।
एक नम्बरमा आउनु
अब यो तिनवटा बहिनीलाई हाम्रोले के टार्गेट छ भन्दाखेरि यिनीहरूलाई अब नेपालको सिनियर टिममा लैजाने। अब यी बहिनीहरू तिनजनाले वर्ल्ड कप खेले देख्नुबाट मैले धेरै बहिनीहरूसित मैले एक एकले सोध्छु कि मैले दिदीहरू खेलेर आउनुभयो वर्ल्ड कप, तिमीहरूलाई खेलौँ खेलौँ हुँदैन भनेको भन्छु होइन। अनि बहिनीहरू दाइ हामीलाई नि खेल्न मन लाग्छ, दाइ हामीलाई खेल्न मन लाग्छ भनेर घर बसेर भनेर बसेर भएन, तिमीहरूलाई हामीले यसरी टाइम दिइरहेका छौँ, आउन पर्यो ग्राउन्डमा भनेर हामीले बहिनीहरूलाई भन्दाखेरि छन्
प्रोस्पेक्ट्सहरू पनि छन् नि, जस्तो हाम्रो अब युनिसा भयो, रञ्जना भयो, अपेक्षा भयो होइन, प्रोस्पेक्ट्सहरू
छन्
छन् अहिले
छन् हामीसँग।
त राम्रो छ नि होइन, सेरिना भयो होइन, छन् नि त धेरै उसहरू।
प्रोफेसरहरू राम्रो भइरहेको छ। सेरिना छ, हजुर,
अब रविना पनि मेहनती, एकदम मेहनती छ, उसको पनि चान्सेसहरू आउँछ, चान्सेसहरू होइन, अब चान्सेसहरू
रविना पनि छ, राम्रो छ।
रविनाको गेममा धेरै इम्प्रुभमेन्ट भएको छ नि।
त
मलाई सबभन्दा धेरै के अरे मसित सोध्ने, मैले भन्छु मलाई सोध न तिमीहरूले, मलाई केही तिमीहरूलाई के अरे डिफिकल्टी भएछ भने, कुरो टेक्निकल कुरा सोध्नु छ भने सोध मलाई। सबभन्दा धेरै सोध्ने भनेको रविनाले, रविना पछि ए युनिसाको नाम के अरे सलिना सेन।
सलिना,
यो दुईवटा बच्चाले एकदम सोध्छ कि मलाई खुसी लाग्छ के।
श्रेया पनि छ होइन। जस एउटा अहिलेको
श्रेयालाई भन्नुपर्छ, अलिकति लजालु बच्चा छ, श्रेया तिम्रो यो सोट खेलेको भएन है भनेपछि अनि मुसुक हाँसिन् भएन र दाइ भन्छन्, अनि त्यहाँबाट उसलाई गएर भन्नुपर्छ। यी दुईवटा बच्चा चाहिँ आएर सोध्छन् मलाई।
हाम्रो सङ्घबाट हामीले गर्नुपर्ने कुराहरू, हामीले सपोर्ट गर्नुपर्ने कुराहरू होइन देखि लिएर अब सबै कुरा हामीले गरि नै रहेका छौँ।
हजुर
अब फ्युचर त कसैले देखेको छैन, तैपनि जे मेहनत हामीले गरेका छौँ, हाम्रो चाहिँ खेलाडीहरूले गरेका छन्, त्योबाट स्योर नै हाम्रा खेलाडीहरू राम्रो खेल्यो भने
हो,
हजुर
होइन, बाई गड्स ग्रेस खेल्यो भने वर्ल्ड कप खेल्ने हुनेछन् भन्ने मलाई पूर्ण विश्वास छ। हजुरलाई पनि त्यही विश्वास होला, हाम्रो भाइलाई पनि त्यही विश्वास होला
एकदम
त्यही विश्वास छ।
होइन। होइन, अब अपकमिङ प्लेयर्सहरू पनि चाहिँ अगाडि बढ्नेछन् भन्ने मलाई लाग्छ है, किनकि त्यसमा तिनीहरूमा त्यो डिटर्मिनेसन, मैले प्यासन देख्छु कि होइन, मेहनती छन् होइन, जे होस् के क्रिकेटप्रति चाहिँ उनीहरूको चाहिँ त्यो चाहना होइन, प्यासन एकदम राम्रो छ होइन। अब let's चाहिँ के हुन्छ अगाडि चाहिँ फ्युचर त हामीले देखेका छैनौँ, तैपनि नेपालले पनि वर्ल्ड कप खेल्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो होइन, खेल्नै 100% खेल्नै पर्यो।
खेल्छ नेपाल 100% खेल्छ,
त्यसमा पनि हाम्रा खेलाडीहरूले पनि त्यसमा एउटा राम्रो भूमिका निर्वाह गर्न सके भने।
100% नै दिन्छ, खेल्छ, राम्रो छ यो अहिले।
अर्को पनि छ नि हाम्रो यो 2027मा होइन, हाम्रो पोखरामा त भएन, जस हामीले
2027मा हाम्रो पोखरामा आइसिसीले अहिले के भनेको छ, नेपालमा चाहिँ हुने भयो पोखराको ग्राउन्ड
त्यही त नेपालमा हुँदाखेरि जे होस् हाम्रो यो स्याङ्जा जिल्ला क्रिकेट सङ्घबाट धेरैभन्दा धेरै खेलाडीहरू, त्यसमा पनि हाम्रो होम ग्राउन्डमा गएर हामीले चियर गर्न पाइन्छ भन्ने पनि आशा गरेँ होइन त।
हामी डाइरेक्ट क्वालिफाइङ भयौँ। हजुर होम ग्राउन्ड एडभान्टेज हुन्छ हामीलाई, त्यसको सेयर गर्न पाइयो।
हजुर, त्यही हो। अब नेक्स्ट वर्ल्ड कपमा हाम्रो बहिनीहरू
अहिले हाम्रा 3जना परेको थियो भने अहिले हामीले चाहिँ 5जना पार्नुपर्छ है,
5जना पार्नुपर्छ भन्ने हामी डिटर्मिनेसनका साथ
5जना पार्नुपर्छ,
हाम्रो टार्गेट
अब
टार्गेट हुनुपर्छ।
5जना हुनुपर्छ।